त्यो दाइ।
नमस्ते नमस्ते,
कता गएर आउनुभयो?
म बजारतिर गएर आएको।
ए हजुर, अनि
अनि के ल्याउनु भयो दाइ झोलामा? झोलामा के ल्याउनु भयो?
केही छैन त्यस्तो, केही ल्याएन बजारबाट।
केही छैन, बल्ल बल्ल बोक्नु भएको।
बल्ल बोकेर आउनु भएको, केही छैन भन्नुहुन्छ।
अनि यतिमा चाहिँ के हो त, केही छैन भने?
खै खाली त खाली नै छ यो, केही छैन।
ल हेर्दा त धेरै नै छ त।
कस्तो ढाँट्नु भयो हामीलाई भन्नुहुन्न र?
हुन त हुन्छ, हेर खै के भन्नु र तिमीहरूलाई। खै यो
भन्नु न मिल्छ भने त भन्दा भइहाल्यो नि, भारी गरी बोकेर आउनु भएको, के ल्याउनु भयो, कहाँ पुगेर आउनुभयो भन्यो नि हामीले नि।
अब यो तिमीहरूलाई बुझ्दैन त्यसै सिधै भन्यो भने कहानी बताउनु पर्छ कि यसको, फेरि लामो छ कि कहानी यसो।
अब भन्नु न बुझिहाल्छौँ, अब मिलाएर भन्नु हामी बुझिहाल्छौँ, त्यस्तो नबुझ्ने नि छैनौँ के अरे।
हेर त्यो
खै हेरौँ त दाइ के रहेछ।
अहिले यो खोल्नु त किन खोल्नु, म तिमीहरूलाई मुखले बताइदिन्छु। यो अहिले पट्याएर हालेको छु, पछि हावा भरेर यस्तो फुल्छ कि बल फुले जस्तरी।
हजुर,
त्यो खेल्ने बल मिचिक्क हुँदैन हावा नभएपछि, अनि हावा हालेपछि फुल्छ नि, त्यस्तै हुने चिज हो कि त्यो।
अनि के हो त त्यसको नाम चाहिँ के हो त?
अचम्म कुरो गर्नुभयो, के चिज ल्याउनु भयो है तपाईँले त्यस्तो?
यो चाहिँ रबरको केटी मान्छे ल्यायो क्या मैले।
रबरको केटी मान्छे?
आबुई के भन्नुभयो भने?
रबरको केटी मान्छे हुन्छ?
हुन्छ हुन्छ,
ओए
खोइ मैले त आजै सुने हो।
हो रबरको केटी मान्छे। अनि घरमा ल्याएर हावा हालेपछि पुरै टक्क फुलेर आउँछ र ठ्याक्कै हामी उभिए जस्तो उभिने, सुत्ने, बस्ने।
ए, अनि यो रबरको केटी मान्छे आफै हिँड्छ?
हिँड्दैन, हिँड्न त हिँड्दैन।
अनि तपाईँलाई चाहिँ यो के खाँचोले ल्याउनु भयो दाइ?
अब हेर तिमीहरूलाई थाहा छैन रहेछ गाउँको अब सबै कुराहरू, मैले के भन्नु र। त्यो तल्ला घरकै साइलाको बुढीले त आफ्नै बुढालाई वैवाहिक बलात्कारको केस हालिदिएछ कि। यो देशको कानुन पनि कस्तो बनेछ अब, आफ्नै बुढालाई त्यो त सोझी केटी थिए हेर, वैवाहिक बलात्कारको मुद्दा हालेर जेल बसिरहेछ अहिले। ल थुन्दै पुलिसले, मेरो टाटी बाटी छे, त्यो देखेर मलाई नि हाल्ने भनेर मेरो पालको रबरको मान्छे किनेर ल्याएँ।
होइन, अनि यस्तो गर्दा भाउजूले नराम्रो सोच्नुहुन्न तपाईँलाई भने?
ल
अब के सोच्नु, अब उसले इच्छा लाग्यो बेला उसलाई ऊ भाटामा जाने, आफूलाई इच्छा लाग्यो बेला यसमा हावा भर्ने, यसमा त्यो उसमा जोडिदिने इलेक्ट्रिकमा, आफै टक्क 97 डिग्री तापक्रमको मान्छे जस्तै हुन्छ, अनि ठ्याक्क मान्छेसँग बस्छ सुते जस्तै हुन्छ। हेर नानी यो
आमामामामा, अनि यो चाहिँ फेरि कहाँ पाउँदो रहेछ?
ए यहाँ न्यु रोडमा गोदामतिर कति छन् कति छन् पसलमा पाइहाल्छ नि।
ए गोदाम पो छ यसको?
ए
अचम्मै रहेछ त है।
अचम्मै रहेछ है, केटा मान्छे नि पाउँछ?
केटा मान्छे पनि पाउँछ पाउँछ, मैले त हेरेर आएको आज।
ओए पाउँछ होला त, हेर्नु न।
हुन त दाइको कुरा अनुसार त हामीलाई नि त्यस्तै
तिमीहरूको त बुढा होला किन चाहियो र, तिमीहरूले बोलाउमा बुढा आइहाल्छ नि।
अनि
आफ्नो त
हामी त बिहे नै गरेको छैन।
तपाईँको पनि त बुढी छ नि, अनि किन बोकेर आउनु भएको त यो?
मैले भनिहालेँ नि त, फेरि मुद्दा हाल्यो भने के गर्ने भनेर।
अनि
बुढीलाई चाहियो भने बुढी भएन जाने, बुढी नचाहियो भने यही हावा भर्ने बस्ने भने के त मैले
ए हुने रहेछ त नि,
आमा, यस्तो पनि हुन्छ है, मलाई
भइहाल्छ नि।
अचम्मै भयो।
त अचम्म लाग्यो मलाई त।
हेर तिमीहरू चाहिँ हेर केटी हो, अब अहिले केटाहरूले साह्रै दुःख पाछन्, भोलि बिहा गरेर छोरा मान्छेलाई कहिले पनि यस्तो मुद्दा चाहिँ नहाल्नु है तिमीहरूले,
अब के त्यस्तो गरिरहनु र, तपाईँले ल्याए अनुसार त हामीले नि पाउने भयो त त्यस्तै गर्नु पर्ला जस्तो छ दाइ।
बुढालाई मुद्दा नहाल
किन बिहे गरिरहनु होइन?
ल।
बेकारमा लफडामा फस्नु झै झगडा गर्नुभन्दा आनन्दै हुने रहेछ नि दाइ।
होइन फेरि भोलि धेरै महँगो पनि छैन, जम्मा इन्डियामा त 5000 आइसीमा आउँछ अरे, यहाँ चाहिँ 14-15 हजार जति पऱ्यो।
अनि महँगो पनि हुन्छ होला नि त यो। आमामामामा है,
यहाँ आइपुग्दा अलिक
एकचोटि हेरौँ न त त्यसो भए हामी पनि हेर्न मिल्दैन?
किन खोल्नु, यहाँ कहाँ खोल्नु, घरमा गएर खोल्नु नि। घरमा गएपछि त्यहाँ बिजुली सुजुली सबै जोड्नु पऱ्यो, हावा भर्नु पऱ्यो, हावा भर्ने कुरा फेरि घरमा छ।
कस्तो हेर्न मन लाग्यो कि हामीलाई नि विष्णु दाई, एकचोटि हेरौँ न कस्तो हुन्छ।
मलाई हेर न, मलाई के यो हेर्नु पऱ्यो।
ए अर्काको बुढालाई चाहिँ किन हेर्नु नि फोकटिया?
यो पनि त अब अर्का बुढी भइसक्यो नि, के गर्छौ त अब।
रबर पनि अर्काको बुढीले हेर्न त्यहाँ
खै जे नि दाइ।
मैले किन ल्याएपछि मैले पैसा हालेपछि मेरै भयो नि त नि, तिमीहरूलाई के देखाउनु।
गनायो गनायो, छि छि पुई फुर्ती।
हेर न फेरि के बोले होला यिनीहरूले फेरि।
अर्काको बुढीले रबरको पनि देखाउनु न भन्दा नदेखाउनु फेरि हेर्न।
ल हजुर,
अनि दाइ यो घर लड चाहिँ तपाईँले के गर्नुहुन्छ साँच्ची?
त्यही त, त्यही भएर यहाँ नखोलेको नि मैले, घर गएर खोल्छु भन्नुको कारण सुन।
हजुर।
अब यसलाई म घर लान्छु, चट्ट यो खोल्छु, यसलाई हावा भर्छु, इलेक्ट्रिकमा जोड्छु, त्यसपछि त्यसलाई सिन्दुर लगाइदिन्छु, पोते लगाइदिन्छु, सिँगार दिन्छु, नङ पलिस लगाइदिन्छु, अनि घरमा त्यो 50,000मा किनेको खाटमा भित्रपट्टि सेतो तन्ना हालेर टिलिक्क पारेर सुताउँछु, अनि ओढ्नी पनि ओढाइदिन्छु, फेरि खोल्छु, अनि यो मुसुक्क हाँसे।
हाँसे पनि बोल्थे पनि,
ए यो त टक्क यो बोल्न त बोल्दिनँ, बोल्न त अब
अनि अरू त्यति हो?
ल
त्यही हाँस्ने मात्रै, बोल्न चाहिँ बोल्दिने।
सबै बोल्छ, अरू बुढीले गर्ने काम त यसले गरिहाल्छ नि। हेत्तेरिका, त्यति मात्रै हो र। अब बुढीको किचकिच सुन्नुभन्दा बुढीको किचकिच पनि सुन्नु परेन। अब यसले कहिलेकाहीँ सुत्नु गएपछि नआइज, आज मुड छैन, सुत्दिनँ नि भन्दिनँ, फेरि परसरी महिनावारी भयो नि भन्दिनँ। यो त अक्षर छ नि। म त त्यो देख्ने बित्तिकै उसको कुरा सुनेर मक्ख परेर त्यो पसलेको कुरा सुनेर बोकेर हिँडिहालेँ।
त्यही भएर हामीलाई देखाउनु न एकचोटि, हामी पनि हेर्छौँ के रहेछ, हामी पनि
होइन, घरमा गएर सिन्दुरपोते नगरी त म तिमीहरूलाई देखाउन्न। हेर, तिमीहरूले सिन्दुरपोते गरेपछि पहिला पान 500 तिरेर मुख हेर्ने अनि हेर्ने।
ए त्यस्तो भयो
लु बदाई त्यति चाहिँ नगरौँ मलाई, तपाईँको बुढीले मार्दिनन् कि क्या हजुर?
तिमीहरूले बेहुलीले मुख हेरेको जस्तो हेर्नुपर्छ।
ल।
अनि त्यत्रो गरुन्जेल तपाईँलाई भाउजूले केही भन्नुहुन्न?
के भन्नु नि, भोलि मुद्दा लगाएर लफडा गर्न भन्दा गएर जेल बस्न भन्दा त यो ठिक नि नानी हो। कति मजा कति मजा आइसक्यो नि।
यस्तो पनि आइसक्यो है
बरु भोलि तिमीहरूलाई पनि यो बुढा कता सुन्न भनेर आफै आफ्नो खुट्टामा आफै उभिन्छु, आफै कमाएर खान्छु, बुढा चाहिँदैन भन्छ भने तिमीहरूलाई पनि रबरको मान्छे काम लाग्छ है।
विष्णु दाई। हजुर पनि कस्तो मूर्ख मान्छे के, हामी यहाँ दुई दुईजना हुँदा हुँदै हामीले केटा नपाएर गाउँ गाउँ लखर लखर घुमिरहेको बेलामा हजुरले हामीलाई देख्दै देख्नु भएन के, यो रबड पो बोकेर आउनुभयो त। हेर्न
त्यही त नि, अब रबर्ट भन्दा त रियल मान्छे नै छुट्टै हुन्छ नि। अब हामी दुईजना मध्ये एकजनालाई रोज्नु भयो भइहाल्थ्यो के अरे।
हामी पनि राम्रै छौँ क्यारे, होइन र?
अनि हो त नि,
हुन त हुन्थ्यो नि, के गर्नु अब तिमीहरूलाई घरमा लिएर गयो फेरि बुढी लफडा गर्थे, सौताले भन्छे, यहाँ भन्छे, उहाँ भन्छे, मुद्दा गर्न जान्छे, बाउ विवाहको केस लाग्छ, मलाई कम त लफडा हुन्छ। यो भए बोल्दा नि बोल्दिनँ, चुप लाल भित्तामा सुत्छे, अब त्यसलाई मतलबै हुँदैन, कसले आए के गरे केही थाहै हुन्न, यसलाई खानिदिनु परेन, लाउदिनु परेन, उही हावा हाले पुग्यो, अब अलिकति खायो भने बिजुली खाने हो, अरू यसले के खान्छ र। अब तिमीहरूलाई फेरि सिँगार पटार गर्ने महिनाको 20-25 हजार लाग्छ।
अनि यो बोल्दै नबोल्ने रबड चाहिँ तपाईँलाई के काम त यस्तो चाहिँ? अब
यस्तो पनि के हुन्छ त खै,
ल
खै म त तपाईँको कुरा सुनेर मलाई एकदम हाँसै लागिसक्यो है।
पुरै नबुझ्नु भयो है तपाईँले, हामीले कुरा नबुझ्या है, हाम्रो कुरा नबुझ्या हो कि उहाँको कुरा हामीले नबुझ्या?
नबुझ्या हो कि हजुरको कुरा हामीले नबुझ्या हो थाहा नै भएन है भन त है।
हेर, दाल भने दाल हो, जुन खायो भने स्वाद उस्तै हो, मिठो भइहाल्छ, चिप्लो चिप्लो भइहाल्छ। के
दाल भने दाल हो भनेर यसरी भन्नुभन्दा पहिला त यसो दायाँ बायाँ हेरेको भए त देख्नुहुन्थ्यो नि राम्री राम्री। यो रबड बोक्नै जरुरी थिएन नि है।
त्यही हो नि,
छन् त छौ नि, अब मलाई नि डर त लाग्थ्यो नि, के गर्ने, जमाना खराब भइ आइसक्यो। हेर, अब हामी डराउनु पर्ने समय आयो।
अब
पहिला पहिला केटी डराउँथे, भाग्थे, उहाँ डर हुन्छ भन्थे, अब त हेर त केटीदेखि केटा डराउनु पर्ने, के गर्नु?
गाह्रो।
के गर्छन् र हो केटीले त्यस्तो डराउनु पर्ने केटीसँग?
अरे शिव, कस्ता कस्ता मान्छेको बेहाल भएको छ नि यहाँ, कस्ता कस्ता यहाँ हिरोहरू चाहिँ जेल परेका छन्, खेलाडीहरू जेल परेका छन्, अब यहाँ विभिन्न संस्थाका सञ्चालकहरू जेल परेका छन्। म त को हो र, मलाई त सिधै लगेर जागिदिन्छन् त्यस्तै पऱ्यो भने त।
हुन त हो हजुरले भनेको पनि
अब त त्यो दुईतर्फी गल्ती नभइकन त्यसै लगेर जेल हाल्छ त भने गल्ती बिना गल्ती हाल्छ।
होइन विष्णु दाई। अब मुद्दा
त्यत्रो गरौँ भयो फेरि त, भन न भन।
मामला पर्ने भनेको त त्यो एकतर्फी भयो भने पो हो त। केटा र केटीको दुईजनाको मन्जुर भयो भने त त्यो मुद्दा मामला केही हुँदैन नि त। केटीले मात्रै मन पराएर मात्रै पनि हुँदैन, केटाले मात्रै मन पराएर पनि हुँदैन, दुवैजनाको सहमतिमा भयो भने पो अगाडि बढ्छ त। होइन भने अब केटा मात्रै एकहोरो लागिरहेछ भने त केटीले मुद्दा त हालिदिइहाल्छ नि।
हो नि त हो, तिमीहरूको नि कुरा सुन्दा नि अचम्म। अब म घरमा बुढी भएको, आफ्नो बुढीसँग डराइरहेको छु, अब तिमीहरू दुइटी पनि मलाई लैजाऊ भनेर कसरी भन्छौ के तिमीहरू भने मलाई अचम्म लाग्छ। अनि कसरी दुईतर्फी हुन्छ, घरमा बुढी छ, फेरि यहाँ रबर पनि ल्याइसकेँ, अनि तिमीहरूसँग सधैँभरिको लागि दुईतर्फी कसरी हुन्छ? तिमीहरूले मात्रै गर्ने हो भयो त। तिमीहरूलाई चाहियो बेला एकछिन प्यास मेट्छौ, अनि रिस उठ्यो बेला ल यसले मलाई यसो गर्यो भनेर सम्पत्ति दागा धन जान पनि सक्छौ। सधैँभरि म तिमीहरूलाई बिहा गरेर घरमा भित्राउन सक्दिनँ, जेठी हुँदा हुँदै।
त्यो त ल भयो, सौतामाथि त गइँदैन है, हो कि होइन भन् त है।
हामी नि त्यसै कहाँ जान्छौँ र, तपाईँको मन विचार पो गरे
हामी कहाँ जान्छौँ त्यसो भएर? मन पो विचार गरेको त, हाम्रो विष्णु दाईको मन कत्तिको छ भनेर विचार गरेको।
ल तिमीहरूले अस्ति नै भने भए यसो एक दुई दिन घुमाउनु चाहिँ लगिदिन्थेँ मैले।
अनि
एक दुई दिन घुमाउनु लाने हो, यही रबड हो नि हामी, त्यही त, त्यही काम बाँकी छ।
अब यसैलाई अब एक दुई दिन होइन, अब सधैँभरि यसैलाई घुमाउनु बस्नुहोस्।
एक हजारौँ दिन यसैलाई घुमाउनुहोस्, हजुरहरू जस्तोको लागि त यही ठिक छ।
अँ
अनि किन फकाएको त यत्रो बेर यहाँ बसेर तिमीहरूले मलाई मक्ख पारेको?
तपाईँको मन कस्तो रहेछ भनेर बुझेको नि हामीले त, देख्यो
अनि देख्यौ त मेरो मन कस्तो रहेछ। बरु रबर लिएर हिँड्छु, केटीकोसँग त अब गर्दैन
हो। हजुरहरू जस्तोलाई त रोबोटै ठिक छ,
अँ
हो।
हो कि होइन है भन् त? हो, रोबोटै ठिक छ।
केटी त 101 कति आएका थिए नि, के गर्ने अब, समय खराब, के समय खराब अब।
आउँछ हो, सबै समय खराब हो, समयको खेल हो विष्णु दाई। त्यही भएर सोचेर र सम्झेर मात्रै हिँड्नु होला फेरि दायाँ बायाँ।
अँ
मेरो बुवाले त झ्याइँ झ्याइँ बार बार 3टा बिहा गरे, मेरो ससुराले त 5वटी बिहा गरे, कप्तान हुन्।
ए आमा, लौ लौ,
अब त्यो बेलामा
अब अहिले त्यो बेलाको जमाना छैन। अब अहिले अनि
त 10वटा पनि बे गर्थ्यो अरे, 7वटा पनि बे गर्थ्यो अरे, अहिले त कानुनले के गरेको छ, एउटा भन्दा अर्को बिहे गर्न नपाउने बनाइदियो नि त। अहिले चाहिँ ठिक गर्यो के बरु, हो कि होइन?
हो नि, हो त नि।
ओइ भन त,
त्यो भएर केटीलाई पनि गाह्रो भएको छ नि। नेपालमा केटाको भन्दा केटीको सङ्ख्या बढी छ, पोही पाएको छैनन्, गाह्रो छ।
अँ,
कोही नपाएर के भयो त, बिहे नभएर के भयो त? तपाईँहरू केटाहरूले जस्तो रोबोटै बोकेर त हिँडेको छैनन् नि केटीले त, यस्तो रोबोटै बोकेर हिँड्नुपर्ने त छैन नि केटीहरूलाई त।
पाउनै पर्छ भन्ने हुन्छ। त्यही त नि। तपाईँले त आज पोलै खोल्नुभयो आफ्नो होइन?
ओइ भएन, आफ्नै पोलको आफैले खोल्नुभयो, यी रोबोट रहेछ
त्यही भएर अर्का बुढासँग काण्ड मचाउँदै हिँडेका छन् नि,
लु भयो, हामी चाहिँ त्यसरी हिँडेको छैनौँ नभन्नु।
भयो, हामी हिँडेको छैनौँ।
कुमार केटा नपाएर कम त गरे नि त।
कति छन्
कुमार केटा नि जन्मिएको
फुर्ती
कति कुमार केटा।
के यो संसार।
नलाऊ न, मसँग त के फुर्ती लागिरहेको केटी हो तिमीहरूले भने।
ल ल भयो दाइ, जानु तपाईँ पनि
ए विष्णु दाई
तिमीहरूभन्दा म पुरानै मान्छे हो, अलिक
जानु,
पुरानो मान्छे त हो, दुई तिनवटा भोटा त हामीले भन्दा धेरै फटाल्नै पर्यो नि हजुरले।
बढी नै भोटो फुटा हो।
तर पनि फुर्ती दाईको, हाम्रो विष्णु दाईको मन कस्तो रहेछ भनेर विचार गरेको त्यो पनि थाहा पाइयो आज।
के अँ तपाईँको चिनियो, सबै कुरा थाहा भयो नि त
रोबोटै बोकेर हिँड्नु पो हुँदो रहेछ,
नगिज्याओ न केटी हो, नगिज्याओ यत्तिरिका।
होइन, गाउँको मान्छे कस्ता रहेछन् भन्ने कुरा।
कस्ता रहेछन् भनेर हामीलाई त झन् थाहा पो भयो त। हामीलाई त
अँ त नि।
यो विष्णुलाई गिजाएर तिमीहरूले के पाउँछौ भने?
केही पाउँदैन।
नगिज्याओ न, मेरो बाध्यता हो त यो, तिमीहरूलाई भनिहालेँ नि।
ल रोबोट बोक्नलाई बाध्यता रे, हेर्न ओइ भाउजू हुँदा हुँदै
घरमा भाउजू हुनुहुन्छ त्यति राम्रो, अब तपाईँको पनि दिमागले काम गर्नु छोडे जस्तो लाग्यो है मलाई त।
छोडेछ छोडेछ विष्णु दाई छोडेछ।
मान्छे राम्ररी भएर हुन्छ, बेहोरा कस्तो छ, भोलि यहाँ अलिकति छिटिक्क भयो भने मुद्दा हाल्न जाने जाली जति छ यो। ए म मिडियामा जान्छु भन्छ यसै त झन् अब
मुद्दा त हाल्नु परिगयो नि
अब तपाईँले बेहोरा देखाउनु भयो, झन् यो लगाएपछि के के काण्ड मचिन्छ तपाईँको घरमा थाहा नै छैन नि अब।
ल अब अनि थाहा हुन्छ बल्ल तपाईँलाई।
बरु काण्ड होइन, चुप लाएर बुढा अब मै छु यसो गर्नु पर्दैन भन्न चाहिँ बेर छैन। बरु मान्छे चाहिँ तल आउँछ यसले। बरु तिमीहरूलाई के थाहा, यो मेरो आइडिया हो क्या आइडिया।
ल ल तपाईँले सोचे जस्तै होस्, ल तपाईँले सोचेकै जस्तो भयो भयो।
जस्तो होस् जस्तो होस् के, हजुरले सोचे जस्तै होस्।
अँ
ल अब जति गफ गर्ने कुरो एउटै हो, जति गाँठो पारे नि गाँठो एउटै हो केटी हो। अब तिमीहरू म पनि तिमीहरूभन्दा अलिक बुढा पाएकै हो, उमेर खाएकै हो। एउटा कुरा सुन, अब भोलि अहिले तिमीहरू कुमारी केटी छौ, तिमीहरूले मेरो पीडा देखिहाल्यौ, तिमीहरू पनि घरबारे गर्छौ होला, तर त्यो तल्लो हारे साइला चाहिँ तिमीहरूले नगर है।
हजुर।
त्यो तल गएर साइलाले चाहिँ के गरेर त्यस्तो?
बुढी चाहिँले उहाँ चाहिँ बुढाले जबरजस्ती गर्यो भनेर मुद्दा हालेर उहाँ जेल परेको छैन त, आफ्नै
हामी त
त्यही कारणले
बुढाले जबरजस्ती गर्यो भने मुद्दा लगाएर चाहिँ
त्यस्तो गर्दैन।
त्यही भएर हजुरले यो बोकेर आएको।
ल यत्रो बेर कथा भना तिमीहरूले के सुन्यौ त? 12 वर्ष रामायण पढायो सीता कसरी जोइ भने यही हो अहिले ल्याएर त।
ल ल थाहा भयो, विष्णु दाईको मन पनि थाहा पायो हामीले आज।
अब मन त मन डराएको मन थाहा भयो, अरू के थाहा भएको तिमीहरूले?
त्यही त,
अँ हो,
विष्णुदाईको मन डरायो, तिमीलाई दया लाग्यो होला, दया लाग्यो भने के गर्न सक्दैनौ, के गर्छ अब
डरायो डरायो डरायो।
सक्दैन सक्दैन।
होइन?
अब
हामीले नसक्ने होइन कि हजुरले सक्नुहुन्न। रोबोट बोकेर हजुर बरु खुइक्क आफ्नो घर चाहिँ लागै हुन्छ, बाटो तल हुन्छ।
बेलैमा शुभ कार्य सुरु गर्नुहोस्, हामी पनि जान्छौँ।
नसक्ने होइन, काम नपुगेर बरु लिएर आएको रबर भन न। तिमीहरू पनि के कुरा गर्छौ भने।
होला होला पत्ता यो है
ल
अनि दाइ
दाइ, हेरौँ न एकचोटि खै के
ए होइन, नहेर नहेर नहेर, यहाँ देखाउनु न, मैले तिमीलाई अघि भनिहालेँ नि।
एकचोटि देखाउनु न के भयो त नि?
अब तिमीहरूले यो मुख हेर्नुपर्छ होइन।
कस्तो डराएको।
अब म यो घरमा लगेर तिमीहरूलाई अघि भने जस्तै गरी सबै ट्राई गर्छु, टेस्ट गर्छु, यो कतिको टेस्टी हुन्छ, कतिको स्वादिलो हुन्छ।
स्याउ हो र यो टेस्ट गर्नलाई?
खोइ के भयो होला नि दाइ पनि छ
एप्पल हो
यो मुख आँखा टेस्ट गर्ने भने होइन कि तिमीहरूले कुरा बुझ न भनेपछि त कस्तो तिमीहरू कुरै नबुझ्ने खालको के।
के चाहिँ रहेछ कि म त बुझ्दै बुझिनँ।
अब यो घरमा गएर यो टेस्ट गर्दाखेरि चाहिँ त्यति टेस्ट आएन, स्वादिलो भएन भने अनि तिमीहरू दुइटा मध्येमा एउटालाई म हेर्छु, तिमीहरू एकजना मसँग बस्छौ त रिलेसनमा अब।
ए बस्छौँ खुब, हामी त बिहे गर्नुपर्छ, बिहे त्यसै जान्छौँ कि क्या हो?
हाम्रो। त्यही त नि, त्यसै बसिदिन्छौँ त।
ल
अचम्म दाइको कुरा सुन।
अघि भर्खर त भने होइन भाउजू छ घरमा भनेर, ए त्यस्तो कहाँ हुन्छ, त्यति सजिलो छ बस्नलाई? बिहे गर्नुपर्छ पहिला हामीलाई होइन, अनि पो बस्छौँ त।
मोरीहरू, त्यही भएर मैले तिमीलाई अघिदेखि भनिरहेको छु। अहिले मैले चाहिँ के गरेँ तिमीहरूलाई, ल अघि हुन् तिमीहरूले भनेको कुरा ओके भने भए अहिले म जेल जानुपर्छ, तिमीहरूले बुझ्नु हाल्थ्यौ, भाउजू छ, यहाँ छ, रबर छ भनेर नि खोज्थ्यौ।
अँ
अब बरु यो ल दुनियाँथरीको लफडा बोक्नभन्दा, जिन्दगीको टेन्सन लिनुभन्दा हेर नानी हो, बरु मलाई यही रबरको मान्छे ठिक छ, म यही लिएर घरतिर लागेँ, तिमीहरू चाहिँ बसेर गफ गरिरहु।
ल ल जानु।
ओए त्यो विष्णु दाई हेर्न कस्तो डरछेरुवा काथरै रहेछन् नि,
त्यही त भने छ्या,
कस्तो डराएर गए है।
अब एउटाको काण्ड त्यस्तो भने सबैको एउटै हुन्छ त काहीँ।
त्यही भने अचम्म, लास्टै डरछेरुवा रहेछन् त्यो विष्णु दाई त।
त्यही त
बुढीले थुर्र बनाएर राख्नु भएको रहेछ उहाँको है।
त्यही त त्यही त नि।
अनि सुन्न, भोलि बिहे गरेपछि त्यस्तै लोग्ने पऱ्यो भने चाहिँ के हुन्छ होला है?
अब के हुनु नि, अब सकेसम्म राम्रो भए सम्झाउने बुझाउने, अब अति गर्ने खाने जबरजस्ती गर्ने, अब जतिखेर नि अब दुःख दिने त्यस्ता भयो भने त को बस्छ त अनि? ती कि जेल पर्छन् कि छोडेर हिँड्छन्।
कि त्यसरी रोबोट बोक्नु पर्यो होइन?
त्यही भएर कि त्यही त हो, विकल्प अरू केही छैन। त्यही भएर त अहिले डिभोर्स गर्ने, छोडेर बस्ने, अन्त पहिला जाने बढेकै त्यही भएर त हो नि। अब केटा मान्छेले आफ्नो गल्ती देख्दैनन्, केटी मान्छे मात्रै गल्ती देख्छन्, त्यही भएर गाह्रो छ क्या।
हो हो एकदम गाह्रो छ है।
अनि
त्यही भएर धेरै अहिले डिभोर्सहरू भइरहेछ कि है, नबुझ्ने भएर होला, एकअर्काको कुरा नबुझेपछि यस्तै हुन्छ
त्यही भएर हो क्या। जाऊँ, हामी नि आएको धेरै बेर भयो, अब जति कुरा गरे नि यस्तै हो होइन।
है। जाने त
अब जाऊँ न त।
जाऊँ। ऐसलो पनि खाइयो मजाले, विष्णु दाइलाई पनि मजाले उडाइयो है, मजा आएको थियो है तर विष्णु दाइलाई उडाउँदाखेरि।
अँ ल जाऊँ।